के नाम राखिदिने हो?
खै हेरौँ उसको नरमका दिनसम्म।
हन? अहिलेसम्म टुङ्गो लागेको छैन।
हजुर
के नाम राख्न मन लाग्छ? ओहो कस्तो राम्रो रहेछ कान्छो त है। ओहो कस्तो राम्रो न बच्चा
र पनि केटो राम्ररी जन्मो, यत्नै थाती लए त्यत्नै हुन्न कर बरा कोदाला साथा भन्ने भयो।
जन्मियो, कस्तो राम्रो है।
यी मेरी बुहारी जेठी गएर रातभरि रुँगेर रातभरि अर्कन बिहान आँखा सुन्न आएर ए सुत्से गर ज्वरो आउँछ कि भन्ने भयो।
ए भनेपछि पुरै गाउँले सबै लाग्नुभयो।
सबै लाग्न पर्यो नि बिचरा यसको त।
हो
अब आमाले के गर्न सक्दिनन्, अझ उहाँ घरको फेरि मार्न नसकेर वारी र पारी गरिछन्।
हो।
त्यही भएर यो केटो जन्मो जाति भयो, तिमीले यसको स्याहार सुसार गरे जे भए नि लखन पखन नगर्दे।
किन रुनु भएको छ? रुनिन है, रुनिन रुनिन।
अब यो बालखाले तिमीलाई पनि स्याहार गर्छ, यसले पनि गर्छ। अब त्यसलाई तिमीले पनि पकाएर खान दे, जस्तो तिमीलाई दुःख परे बेला त्यसले हेऱ्यो भने तिमीले पनि हेरे, हामीले भन्ने त्यही हो।
हो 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 है।
भोलि आएर अलि ऊ भयो भनेर लखन पखन नगरे जेसुकी भए।
त्यति बेला तपाईँ डह्रो हुनुभयो भने भन्छन् साँच्चीकै कोही नहुनेको साँच्चीकै भगवान् हुने हुन्छन् भन्छन्, तर आज उहाँको लागि चाहिँ तपाईँ भगवान् बनेर आउनुभयो होइन?
हजुर।
त्यस्तो लाग्छ तपाईँलाई?
अब यसको लागि म भगवान्, मेरो लागि ऊ भगवान् सम्झिनु पर्यो नि।
ऊ भगवान्। दर्शकबिन, आज हामी चाहिँ गोविन्द बुवाको छोराको लागि एउटा कपडा लिएर आएका छौँ। एकदमै खुसीको खबर छ, बुवाले चाहिँ आज छोरो जन्माउनु भएको छ र सँगै बुवालाई एकदमै बधाई दिन चाहन्छु र दिदीलाई पनि म एकदमै बधाई दिन चाहन्छु। र सँगै आज चाहिँ बच्चाको लागि अब कपडा लिएर आएको छु बच्चालाई लाउनको लागि चाहिँ। यसभन्दा अगाडि हामीले पोसिलो खानाको लागि चाहिँ सहयोग गरिसकेका छौँ, 15,000 रुपियाँ उहाँहरूलाई सहयोग गरिसकेका छौँ भने योभन्दा अगाडि चाहिँ चामलहरू, त्यस्तै गरी बच्चालाई कापी कलम पनि हामीले सहयोग गरिराखेका छौँ। र आज फेरि बच्चाको अवस्था के कस्तो छ भनेर बुझ्नको लागि हामी बिबिचमा फलोअप गरिराखेका छौँ, किनभने हामी बिबिचमा उहाँको सहारा बन्ने कोसिस गरिराखेका छौँ। जस्तै उहाँले आफ्नो शारीरिक रूपमा अपाङ्गता जीवन बिताएर बसिरहनु भएको व्यक्ति, जसले आफ्नो सहारा होस्, आफ्नो आमाको सहारा होस्, सँगै मेरो छोराको र उहाँको आफ्नै बिचली परेको युवतीको पनि सहारा होस् भनेर बिहे गर्नुभयो र आज उहाँहरूको सहारा हामी बन्ने कोसिस गरिराखेका छौँ। तपाईँलाई हाम्रो काम मनपर्छ भने भिडियो सेयर गरिदिनु होला, सँगै तपाईँले लाइक कमेन्ट पनि गरिदिनु होला। र आज मैले बच्चाको लागि चाहिँ मैले केही कपडा लिएर आएको छु। दाइ ल यो बच्चा साट्नुहोस् त, ल सक्नुहुन्छ साट्न?
सक्दिनँ सक्दिनँ।
सक्नुहुन्न है? ल यसो बच्चा यसो देखाउनुहोस् त हामीलाई। सप्रिएको छ?
ठिकै छ।
सप्रिएको छ है? के नाम राखिदिने हो?
खै हेरौँ उसको नरमका दिनसम्म।
हन? अहिलेसम्म टुङ्गो लागेको छैन।
हजुर
के नाम राख्न मन लाग्छ? ओहो कस्तो राम्रो रहेछ कान्छो त है। ओहो कस्तो राम्रो न बच्चा, यति राम्रो बच्चालाई छोडेर है। अब भिडियो त पक्कै पनि उहाँले हेर्नु भएको छ होला होइन? अब मैले चाहिँ उहाँलाई महसुस भएको छ होला, मैले केही गल्ती गरेँ होला भन्ने महसुस पक्कै पनि भएको छ होला। तर कोही नहुनेको भगवान् हुन्छन् भन्छन्, साँच्चीकै कोही नहुनेको साँच्चीकै भगवान् हुन्छन् भन्छन्, तर आज उहाँको लागि चाहिँ तपाईँ भगवान् बनेर आउनुभयो होइन?
हजुर।
त्यस्तो लाग्छ तपाईँलाई?
अब यसको लागि म भगवान्, मेरो लागि ऊ भगवान् सम्झिनु पर्यो नि।
ऊ भगवान्। जिन्दगीभरि साथ सपोर्ट भइराखोस् बुवा होइन?
हजुर
अब तपाईँलाई अझै साथ सपोर्ट गर्नको लागि अर्को पिल्लर जन्मिएको छन् उहाँ, देख्नुभयो?
हजुर।
एउटा पिल्लर त छँदै थिए, यता कान्छो यहाँ आउँदा ल भाइ जन्मिएछन् होइन, यता बस ल। तिमी बाबुको लागि आज मैले केही ल्याएको छैन है, आज बाबुलाई म केही ल्याएको छैन। अर्कोचोटि आउँदाखेरि म अझै कापी कलम राम्रोसँग पढ्ने, अस्ति कापी कलम दिएको छु है। अब अर्कोचोटि आउनु तिमीलाई कपडा लिएर आउँछु, हुन्छ? हुन्छ? यो चाहिँ एकजनालाई लगाइदिनु न, तपाईँले कसैलाई लगाइदिनुहुन्छ? बच्चालाई लगाइदिनुहोस् त ल।
हामीले लगाइदिउँला बाबुलाई,
फेरि मलाई पनि बच्चा साथमा डर लाग्छ है।
बाबुलाई परे पनि यो छर्लक्क देखिथिनँ ल।
ल आमा कस्तो लाग्यो बच्चा?
राम्रो छ भाइ, यो त पहिले यहीँ बसेको हाम्रै छोरा चाहिँ गराएर राखेका थियौँ, नभएर यस्तो बालखा जन्म बिचरा यस्ती ल्यायो भन्दै थिए कसै कसैले, हुन्थ्यो।
राम्रो हो र? ए हो, कसैले त हेप्यो होला नि बिचरा होइन? महिलाको पीडा महिलालाई थाहा हुन्छ नि।
यस्तासित कि ल्याए भन्ने कुरो पनि भयो पनि हुन पनि पर्यो भनौँ न, बुढाबुढीको कुरो त हुनै पनि पर्यो।
हो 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 त्यही त।
र पनि केटो राम्ररी जन्मो, यत्नै थाती लए त्यत्नै हुन्न कर बरा कोदाला साथा भन्ने भयो।
जन्मियो कस्तो राम्रो है।
यी मेरी बुहारी जेठी गएर रातभरि रुँगेर रातभरि अर्कन बिहान आँखा सुन्नाएर ए सुत्सेकर ज्वरो आउँछ कि भन्ने भई
ए भनेपछि पुरै गाउँले सबै लाग्नुभयो।
सबै लाग्न पर्यो नि बिचरा।
हो
यसको त अब आमाले के गर्न सक्दिनन्, अझ उहाँ घरको फेरि मार्न नसकेर वारी र पारी गरिछन्।
हो।
त्यही भएर यो केटो जन्मो जाति भयो, तिमीले यसको स्याहार सुसार गरे जे भए नि लखन पखन नगर्दे।
किन रुनु भएको छ? रुनिन है, रुनिन रुनिन।
अब यो बालखाले तिमीलाई पनि स्याहार गर्छ, यसले पनि गर्छ। अब त्यसलाई तिमीले पनि पकाएर खान दे, जस्तो तिमीलाई दुःख परे बेला त्यसले हेऱ्यो भने तिमीले पनि हेरे, हामीले भन्ने त्यही हो।
हो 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 है।
भोलि आएर अलि ऊ भयो भनेर लखन पखन नगरे जेसुकी भने
त्यति बेला तपाईँ डह्रो हुनुभयो भने तपाईँले चाहिँ गलत बाटो चाहिँ नरोज्नु होला है।
10वटा भए पनि आफूले ल्याएको कसैले हर्दैन।
हो हो।
त्यही भएर यसको सास सन्जानी तिमीले सेवा गरेर बसे जेसुकी भने
अनि के लाग्छ आमा, उहाँले जे गर्नुभयो ठिकै गर्नु जस्तो लाग्छ कि के लाग्छ आमा?
ठिकै गरौँ। अब आज त आमा छिन् र यति पकाएर खान्दिला, अझ घर र यहाँ गरेर अहिले 10 वर्ष 12 वर्ष बिताए।
हो
अब बुढी वारिपारी गर्न नसक्ने स्थिति भयो।
हो हो।
यो बालखा बिचरा यस्तै 6 महिनाको फालेर गई यसकी आमाले
ए भनेपछि 6 महिनाको बच्चा छोडेर गएको उसको आमाले?
बरे यसलाई त खालि त्यही बुढियाले हुर्काइकिन आज त घर गई, त्यसले हो अझ पाउनी ताको बिचरा।
ओहो, त्यस्तो दुःख है।
ए बोकेर यति दुध मैले गिलासा दिन्छु, कोही अर्काले दिन्छ, पैसा भए पो पैसा लगेर ल्याउनु आमा भनेर दिन्छ, तर यसले नभएपछि त हामीले सघाउन परेन।
हो, पर पर पर।
2 किलो घिउ ल्याएर खुवाएसै भए भनेर नजन्म दिएर मैले गाली गरेँ त्यसलाई। 4वटा कुखुरा छन्, मैले अरूलाई दिइ छैन, यसले नभनिकन मैले 2 किलो घिउ र अथवा पैसा त लिम्ला नलिम्ला लिम्ला, मैले पनि दुःख गरिछु, बुढा भित्र भएकी आमा पालिछु।
हो। तपाईँ पनि आमा हुनुहुन्छ?
ए 100 वर्ष
सासु आमा हुनुहुन्छ।
ए हो र?
101 वर्षकी आमा सासू हुनुहुन्छ।
हो हो,
छोरा बुहारी आफ्ना आफ्ना पेसा गर्नै पर्यो, गर बाबुआमा रुँगेर भएन, रुँगेकै छन् यहीँ वरिपरि छन् छोराहरू पनि, भए पनि तिनी आबैलाई पालिछु।
पर पर। हो,
कतिखेर जम्मा गाली गर्छु, कतिखेर भोको तिसो हेर्न पर्यो, खुवाउन पर्यो, यताउति जाँदा कतिखेर कराउन पनि पर्यो होइन त बाबु।
पर पर। पर पर। हो
भनिपार यसलाई पनि मैले यहीँ छ यहाँ यिनी यो यसकी आमा घर आउँदा बोडू कहाँ भात पकाएको पनि ल्याएर दिएँ,
हो
हो है बुवा।
बिर्सन त बिर्सियो होला।
हो हो
मेलोमेसो आउँदा गिलासमा दही पनि ल्याएर मैले हिँड्न सक्ने त जान्छ नि,
हो
हो, पर्दैन अब उहाँले।
अहिले मैले ल्याएर कोचाउन पर्दैन। यसकी आमा यहाँ नहुँदाखेरि त्यसले सोच्यो भए होला नै पनि मैले कहिले श्राद्धका दिन पनि बोटु कहाँ ल्याएर यसलाई खुवाएँ।
हो होइन, सोचेको छु।
हो
भगवान्ले देख्नुहुन्छ को यस्तालाई हिँड्न सक्नेलाई गर्न पर्दैन बाबु, है होइन।
हो हो, एकदमै धर्म गर्नुभएछ आमा है, तपाईँलाई अझै राम्रो होस्।
अचार पनि यति खोस्टो, तिहार दसैँ आयो भने पनि मैले चापेर बरु थोरै होस् र यसलाई ल्याएर मैले मुख पार्छु, त्यही छ ती नभएका गफ गर्दिनँ हेर बाबु। अहिले यो केटो जन्मेर पनि त्यति बिति खुसी लाऊ।
खुसी एकदमै गाउँले नै खुसी हुनुभएको रहेछ। ल आमा, यो मलाई त खासै बच्चालाई कपडा नआउन, तपाईँलाई दिनु पर्यो।
मैले लगाइदिन्छु, मैले लगाइदिन्छु लु।
अब मेरो बच्चा भएन होइन अब।
हेर्छ नि, मैले त नाना तिना काखमा सुती सुती हल्लाएर हुर्काएँ कि मैले एकाएकै 5 महिना छन्।
ल ल यो ल यो कपडा लगाइदिनुहोस् त आमा, ल त मिलाएर लगाइदिनुहोस् टक्क बनाएर। ल बुवालाई बधाई छ, छोरो जन्मियो छ होइन।
ल पैसा मेरो बाबालाई दिन्छु भने कि लौ
ल आमाले साथ दिनुहोस् ल यो पैसा। ल साथै साथै।
ल छप्दियो, तिमीले पिर नमान
ओहो कान्छ त धनी हिँड्नु क्या कान्छ त, पैसा च्याप्प साथेको मजाले।
हेर त। ल यहाँ मैले लुगा लगाइदिन्छु लु।
ल आमाले चाहिँ बच्चालाई चाहिँ लुगा लगाइदिँदै हुनुहुन्छ। अनि कस्तो राम्रो जन्मिएको रहेछ बच्चा नि है,
कस्तो हो कस्तो हो थुतु नै, यो पनि त कम्ती छ त बाबु, हेर त।
कस्तो राम्रो छ बच्चा।
बाबु त्यस्तो छ, त्यही भन्छौँ ए बा एक फेर सुख आउँछ, यिनले गर्छन् तँलाई भन्छु, बुढीलाई अनि गाली गर्छु, आज पनि नजाउ भाइ नजाउ भाइ भने त्यही अब।
उहाँलाई सम्झाइरहनु होला आमा होइन, अहिले चाहिँ यति दुःख पर्दा साथ दिनुभएको छ बुवाले होइन।
ए यसलाई त मैले त बारीमा लिएर जाँदा अनि सम्झाउँछु, ए यसैले थाहा छ बाबु तँ अहिले जस्तो गरेर आइतिस् यसलाई दुःख नदेस् भनेर सम्झाउँछु, अरू त नै लखन पखन पछि हेर जहाँ गए नि यस्तै हो, तैँले पछि दुःख नदेस् है भनेर मैले तिमी सम्झाउँछु, अरू मैले केही सम्झाउन्न।
हो सही सही। गाउँ साथ है।
त्यसलाई पनि मैले पहिले एउटा जो गाली गर्थेँ आफ्नै छोराहरूलाई, तल्लो जाति भए पनि मैले हाम्रै छोराहरूलाई चाहिँ जो गराउँथेँ,
हो,
सही हो।
अझै पनि गराउनु छ, गराउनु छ।
बरु यो दुईलाई अझै पनि गराउँछु बेला बिसेकमा।
ल दर्शकबिन,
यसलाई बिचरा जतिखेर पनि यति गिलासमा दुध ए आएर भाइ बल्ल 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 बुढी आवेकालाई भैँसी पाले हामीले पनि घरै छ घाँस घाँसीहरू त भए पनि गर्न त पर्यो नि बाबु।
कस्तो सन्तकी रहेछ नि त, रुँदै रुन्न नि त।
ए रुन त कुरा नगर्नु साह्रो हो।
अहिले धन छोप्यो छोपिरहेको त सन्तकी भयो के हो भाइ?
बिचरा अस्ति दुःख दियो कर बिचरा आज नुहाइदिने उनी गरेको सफा भएर।
हेर त कस्तो छ नि बालखा पनि, यता फर्काइ भए त कि
लुगा लगाइदिनु न पहिला छिटो छिटो।
ल
लगाइदिन्छु, तातै छ कर।
ल लुगा लगाइदिउँ है।
ल चाची लगाइदिन्छु नानीलाई बाबुलाई।
गुटमुटा गुटमुटा राखेको।
मैले यता दाइहरूले चाची ल्याइदिएका यी।
ठिक्क त हुन्न क्या, हुन त बच्चा
हुन्छ हुन्छ,
हुन्छ यो त बढ्छ कर त नि,
डर लाग्यो नि कान्छा त। रुँदा रुन्न गाँठै नि कान्छा।
होइन जब रो भने त
तातो भएर
गाउँ फर्काउँछन्।
थर्र काम्छ।
जति चिसो भयो उति रुन्छन् को केटाकेटी त। आउँछ पालो केले नआओस्, अहिले हुर्काउनलाई गाह्रो भयो बरा।
अब यत्रै बच्चा त यत्रो भइसके होइन, सबैको पाला आइहाल्छ।
अहिले उस्तैको कहाँ कहाँ पुरा छ, कत्रा अपरेसन गर्न परेछ, कति खर्च गर्न परेछ, यही त आएको र राम्रो हुने भन्ने।
यो मेरो छोरा चाहिँ आमाले त्यत्रो छोडेर गई, तर ठुलो ठुलो अस्पतालमा मलाई यसले बोकेर डुलाउने गराएन। मेरो गर बलियो हो। बिमारी भए रुवा खोकी लाग्नु कुरा अलग कुरा हो, त्यस्तो नराम्रो तरिकाले बिमार लाएर टाढा टाढा लैजानु पर्ने मलाई त्यस्तो पारेन। भगवान्ले नि हेर्नुहुन्छ, हेर्नुभएको छ।
त्यही त नि, भगवान्ले हेर्नु भएको छ, त्यो राम्रो छ।
बेसरी बेसरी यही हो हेर्ने भन्ने त। अहिले हाम्रो नाति जन्म बिचरा उहाँ बुटोल हुँदी लगेर तोही अपरेसन गर्न त परेन।
नर्मलै जन्मे।
त्यही पनि दुःख भयो, कति दिनसम्म भर्ना गर्न पर्यो। त्यस्तै भए पनि त को मान्छे बस्दो बिचरा दुःखै हुन्थ्यो नि, बस्न त एउटा त पर्यो।
यसलाई त यति के गर्नुहुन्न त, आत्ता जसो गरेर त भए।
आज लुन्नी नि, आज लुन्नी लुन्नी, अब लुन्छिन् कि कुन्नी केले चिल्लो लपक्क देखिएन है।
तेल लाउनु भएन? ला छ। ए ल
होइन, बिहान लगाइदिएको चिल्लो पनि अलिक भर लगाइदिने होला त।
अब
अब चाहिँ टक्क त्यहाँ कुखुरा सुखुरा लिएर खुवाउने भयो है।
हजुर
पैसाहरू त्यहाँ आएको छ पुरै, अब सुत्केरी खर्च तपाईँलाई बरु केही समस्या पऱ्यो भने भन्नु होला हामीलाई है।
हजुर हुन्छ,
हुन्छ, यस्तो भयो भने भाइ मलाई यो समस्या पऱ्यो भन्नु
के गरौँ त अब दुःख पुग्ने ठाउँ त मेरो हजुर चाहिँ हुनुभएको र
हो, केही पऱ्यो भने भनिहाल्नु होला है।
हेर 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 आँखाले हेर,
मलाई बुझ्ने मान्छे पनि तपाईँहरू हुनुभयो।
कति राम्रो गोलो थुत्नु हो।
पत्रकारहरू त हिजो बिहान पहिला पहिला पनि प्रेम सुनाएर आउनु भएन कि अरू अरू पनि आउनु भएन कि, तर उहाँहरूले भिडियो बनाउन लानु मात्रै।
हजुर हजुर हजुर।
खै अब भन्ने त अब उहाँले यो देख्नु होला, हामीले यस्तो दोष लागेछ भन्नु होला, तर
ल टाक लगाएन आमा।
लगाइदिन्छु,
हेर्नुहोस् यस्तो राम्रो भएको हुन्छ। ल
टाक पनि लगाइदिन्छु मैले।
ठिक्क समयमा जन्मिएछन् गर्मीमा, अब निमोनिया सिमोनिया अब कम हुन्छ होइन।
त्यही त नि हो त नि क्या, बरु जेन्डे सुन्छ कि भन्दै यिनीहरूलाई त सम्झाउँदैछु।
यसलाई पनि निमन्या त भएन दिपकजी, यसलाई पनि भएन भएन भएन।
ए उहाँलाई निमोनिया भएन कान्छोलाई? ल
यसलाई त बिना आमाको टोरो छोरो भन्ने, खालि लिटो बनाउने।
सबैले माया गर्ने।
जति बिति आमाले गरिनको बिचरा हजुरआमा।
आमा नबाबर मेरो यसलाई बचाउने उपाय थिएन। आमाले गरिदिनु भयो, म जस्ता छोरालाई हुर्काएर बस्नुभयो, भएन।
आज बिहान यति स्कुल जाने बेला रोएको आफू उहाँ बसेर धरती रोइन् बुढी, त्यो रोएको। त्यहाँबाट मैले के गर्ने त, केटाकेटी त यस्तै हो, अब यिनलाई भनेको पुग्दैन भने।
यसले फेरि गल्ती बोल्यो
ल भयो।
भाउ भाउ
के।
यस उचालेर त देखाइदिनुहोस् त बच्चालाई।
भाउ कपडा लाइन ल आँखाले पनि हेरिदिने।
ल अब बच्चा चाहिँ कपडा लाएर कान्छो त यस्तो सन्तेको रहेछ हुरे।
ल हेर है,
त्यो टोपी लगाइदिनु, टोपी छैन।
लाइछन् टोपी, हुन्छ
त्यही लगाइदिन्छ।
ल
तातो छ ल। ए कति राम्रो केटो पनि हो,
यार ऊ केही इन्च के गर्ने? ल यहाँ मिडियामा बोल्ने, मिडियामा रुने चाहिँ होइन, दुःख देखाउने चाहिँ होइन भने चाहिँ काट्यो किन।
त्यहाँ त लुनी पनि आइलाको फेरि।
ल
चिच्याएका पनि फुल्लिन्छन् को मछिमा आइस त फेरि।
ल दिनुहोस् आमा। ल ल दर्शकबिन, आज चाहिँ मेरो तर्फबाट नानुको बच्चाको लागि चाहिँ हामी
ल छोप नानी, ल छोपा स्याहार गर, राम्रो गराऊ। सबभन्दा रातिमा ख्याल गरे सुत्दाखेरि।
बच्चालाई लाउने कपडाहरू लिएर यहाँ दिएको छु।
ल।
ल बुवा हामी जान्छौँ होइन, राम्रोसँग बस्नु ल, केही पऱ्यो हामीले।
हजुर हुन्छ।